गुड मर्निङ एभ्रीबडी साथीहरू, आज मैले कतारको सिक्युरिटीको बारेमा जानकारी दिन गइरहेको छु। स्यालेरी कति हुन्छ कतारमा, कति पढेको मान्छे हुनुपर्छ सिक्युरिटी गार्डमा काम गर्दाखेरि कतारमा, अनि तपाईँको चाहिँ ड्यूटी कसरी निभाउनु पर्छ, ड्यूटी पसिसकेपछि आफ्नो पोस्टमा ड्यूटी कस्तो कस्तो ठाउँमा पर्छ कतारमा, अनि तपाईँको कति सौ कतारी रियाल दिन्छ भन्ने बारेमा, कतारी रिङ्गेट, मलेसिया रिङ्गेट भन्छ नि, कतारी रियाल, तपाईँलाई सब कुरा म जानकारी दिनेछु।
सेलरी कति थापिरहेका छन् अहिले नेपालीहरूले।
यो भिडियो अन्तिमसम्म हेरेर मेरो भिडियोलाई सब्सक्राइब गरेर राख्नुहोला साथीहरू, यस्तै यस्तै भिडियो हेर्नको लागि। यदि सुरुमा तपाईँ ड्यूटी बस्नुहुन्छ, त्यो बेलामा कोही मान्छे आउँछ, मान्छे आयो भने तपाईँले अब भाषा अनुसार इङ्ग्लिसमा जान्नुभएको छ भने इङ्ग्लिसमा, नभए यस्तो कतारी जान्नुभएको छ भने कतारीमा त्यसलाई सोध्नुपर्ने हुन्छ। तपाईँको ड्यूटी चाहिँ यताउता चोर बिरालो जस्तो हेरेर ट्याक्क आफ्नो पोस्टमा बस्नुपर्ने हुन्छ। एउटा कम्पनीभित्र एरिया या स्कुल या मस्जिद या मन्दिर तपाईँ कहीँ पनि पर्न सक्नुहुन्छ। त्यहाँ जस्तै कारतिर यस्तो मान्छे सिक्युरिटी कहाँ छ भने यस्तो हेरि यतातिर आइरहेको हुन्छ, त्यसलाई तपाईँले नजर राख्नुपर्ने छ। अनि त्यसलाई सोध्नुपर्छ कि त कहाँ जाने होस्, एक्सक्युज मी भन्ने, त कहाँ वेयर are you going, यस्तै इङ्ग्लिसमा भने पनि हुन्छ। अनि त्यसले भन्छ यस्तो यस्तो मान्छेलाई भेट्न जाने हो भन्छ। अनि त्यसो भए ल त्यसको नम्बर रजिस्टर गर्नुपर्ने हुन्छ, त्यसको नम्बर अनि कहाँबाट आएको अनि सब डिटेल त्यसको लेखेर अनि मात्रै भित्र छोड्नुपर्छ। यदि तपाईँले लेख्नु भएन भनेपछि, त्यो रजिस्टर गर्नु भएन भनेपछि बाइचान्स पछि सोध्छ यस्तो को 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 आएको थियो यहाँ भनेर दिनमा तपाईँले दिनु परेन, नाइटमा पऱ्यो नि ड्युटीमा यस्तो मान्छे आएको थियो भनेर तपाईँले आफू सजिलो हुनको लागि के अरे म आफ्नो रेकर्ड राख्नुभयो भने तपाईँले त्यो जो मान्छे आए पनि, किनभने त्यहाँ अब सुपरभाइजर अब मालिक म्यानेजर जो पनि हुन्छ त्यसलाई तपाईँले देखाएपछि त्यो खुसी हुन्छ, यसले ड्यूटी राम्रोसँग गरेको रहेछ, आफ्नो जिम्मेवारी निभाएको छ भन्ने हुन्छ। त्यही भएर जो मान्छे आउँदाखेरि नि तपाईँले एकदम केयर गर्नुपर्ने हुन्छ त्यो मान्छेलाई। यस्तो लुलो लङ्गडा आयो भनेपछि तपाईँको चाहिँ तपाईँहरू व्हिल चेयरमा अलि लिफ्टसम्म लैदिनु पर्ने हुन्छ। लङ्गडाहरूले पार्किङ गर्ने जग्गा छुट्टै बनाएको हुन्छ। त्यहाँ तपाईँको चाहिँ ड्यूटी भनेको 8 घन्टा हुन्छ। अब कुनै कुनै कम्पनीले छुट्टी दिन्छ भने कुनै कम्पनीले छुट्टी दिँदैन। एकदम राम्रोसँग कस्टमरसँग तपाईँले बात गर्नुपर्ने हुन्छ। भित्र पनि सबैलाई भन्नुपर्छ कि यहाँ यस्तो मान्छे आएको छ, इन्फर्मेसन गरेर भनेर। मैले किनकि म सिक्युरिटीमा काम गरेको छु, त्यही भएर मलाई अलिअलि थाहा छ, धेरै त थाहा छैन। त्यस कारणले तपाईँहरूलाई म भन्न गइरहेको छु। त्यहाँ स्यालेरी भनेको तपाईँको चाहिँ 1000देखि लिएर 1500 1800सम्म हुन्छ तपाईँको कतारी। अब 1000 1200 दिइहाल्छ, त्योभन्दा माथि अब काम अनुसार तपाईँको चाहिँ कम्पनी हेरेर दिन्छ है। अनि अर्को चाहिँ तपाईँलाई खानाको 300 रुपियाँ कतारी 300 दिन्छ। यदि तपाईँले आफै बनाएर खानुपर्छ भने कुनै कुनै कम्पनीले मात्रै तपाईँलाई खाना दिएको हुन्छ। अरू सन्डेको पनि खासै जस्तो प्रायः जसो सिक्युरिटीमा सन्डेको कामै हुन्छ तपाईँको, अन्त जस्तो होइन। अरू कम्पनीमा जस्तो सिक्युरिटीमा चाहिँ जहिले पनि काम भइरहन्छ, किनकि त्यो कम्पनी त्यहीँ हुन्छ, त्यसको सुरक्षा हेरचाह गर्नको लागि चाहिँ मान्छे राख्ने हो। यो स्टोम सिक्युरिटी भन्ने एकदम यो कतारको सिक्युरिटी कम्पनी नै हो। तपाईँ अरू अरू कम्पनी छन्, अब तपाईँहरूलाई म कमेन्ट गर्नु होला, जस्तै कतारमा आउने इच्छा छ भनेपछि मैले अरू कतारी कम्पनीको बारेमा पनि म पछि भिडियो बनाउने छु। तपाईँले इन्टरनेटमा गएर सर्च गरेर पुरा हेरेर बाहिर निकाल्नुपर्छ, कहाँ कम्पनी छन्, कति कम्पनी छन् कतारभित्र भन्ने तपाईँको चाहिँ तपाईँले अब सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। पढाइको कुरामा तपाईँ यदि इङ्ग्लिस जानेकै हुनुपर्छ, सामान्य मान्छेसँग बोल्ने उयो गर्ने यदि कति पनि नजान्ने हो भने त्यहाँ लाटो जस्तै भइन्छ, अन्त जस्तो होइन। तपाईँको त्यहाँ कतारमा इङ्ग्लिस, अरू त्यहाँ कतारी भाषा नजान्ने इङ्ग्लिस जान्नुपर्ने हुन्छ। यदि तपाईँलाई त्यहाँ 3 सालको ऊ दिन्छ पछि सर्टिफिकेट। त्यहाँ कतारमा इन्टरभ्यू पनि हुन्छ तपाईँ कतारीहरूसँग, त्यहाँ त्यो बेला फेस गर्नुपर्ने हुन्छ तपाईँहरूले। त्यस कारणले यदि तपाईँलाई ड्युटीमा खटाइदिएको छ, अब तपाईँले केही पनि जान्नु भएन, त्यहाँ मान्छेहरू आइरहेका छन्, सोधिरहेका छन् तपाईँले भनेपछि तपाईँले पछि फेरि तपाईँले केही पनि जान्नु भएन भने फेरि तपाईँलाई नेपाल पठाइन्छ। पढाइ तपाईँको चाहिँ अनिवार्य चाहिन्छ। अनि पन्जाबीहरूले पनि त्यहाँ सिक्युरिटी काम गरेका हुन्छन्। कति नै जान्ने पढ्न भनेपछि तपाईँको त्यहाँ रिपोर्टिङ लेख्न पर्ने हुन्छ, कति भिसिल भेहिकल इन्टर गर्नुपर्ने हुन्छ, आउट गर्नुपर्ने हुन्छ, डिसी आउट गर्नुपर्ने हुन्छ। अनि आउने वर्करहरूको नाम लेख्नुपर्छ तपाईँको त्यो in time, out time, lunch खाना कति बजे गयो, कति बजे भित्र आयो, त्यस्तै लेख्नुपर्छ। यदि तपाईँ यदि 8-10 नि पढ्नु भएन भनेपछि नि केही छैन, तपाईँ 5-7 पढाइ पनि जान सक्नुहुन्छ, तर तपाईँ ट्यालेन्ट हुनुपऱ्यो इङ्ग्लिसमा। अनि इङ्ग्लिस जानेसित तपाईँ यसो लेख्न पढ्न जाने हो भने तपाईँ स्योर कतार सेक्युरिटीमा पास हुनुहुन्छ। यहाँ नेपालमा पास भएपछि तपाईँको चाहिँ उहाँबाट इन्टरभ्यू लिन्छ। इन्टरभ्यू पनि पास हुनुभयो भनेपछि तपाईँ 2-4 महिना काम गरेपछि त्यहाँको झन् एक्सपिरियन्स हुन्छ, बढ्छ, सबै कुरा जानकारी थाहा भइहाल्छ। कतारमा तपाईँले यति काम गर्दै गर्नुभयो भने पछि राम्रो हुन्छ। अनि राम्रो भयो भनेपछि तपाईँले 2 सालसम्म गर्नुपर्ने हुन्छ। 2 सालपछि तपाईँ नेपाल जाँदै आउँदै गर्न सक्नुहुन्छ। तपाईँ उमेर भएपछि नि काम गर्न सक्नुहुन्छ। पछि छुट्टी दिन्छ, छुट्टीमा जाने आउने, छुट्टीमा जाने आउने गऱ्यो भने तपाईँ धेरै वर्षसम्म नि काम गर्न सक्नुहुन्छ कतारमा। त्यति कुरा चाहिँ एकदम राम्रो छ। कतार भनेको एकदम राम्रो राम्रो कन्ट्री हो। त्यहाँ धेरै धनी धनी मान्छेहरू बसेका हुन्छन्। एउटै मालिकका तपाईँको चाहिँ 15-20वटा गाडी, 15-20वटा घर, तेलको खानीहरू बन्छ त्यहाँ। त्यहाँ समुद्र पनि छ। त्यहाँ समुद्रमा घुम्न जाँदाखेरि एकदम रमाइलो हुन्छ। त्यहाँ डुङ्गाहरू हुन्छ। त्यहाँ तपाईँको चाहिँ बालुवा बालुवा भएको मरुभूमिमा एकदम गर्मी पनि हुन्छ। गर्मी तपाईँहरू एसीमा बस्नुभयो भने एकदम राम्रो छ। गर्मी पनि खटाउन सकिन्छ, भित्र छायामा बस्ने हो। म कतारमा बसेर आएको दोहामा। त्यहाँको नास्ता प्रायः जसो दाल खपुस हुन्छ। 1 रुपियाँको पाइन्थ्यो पहिला, 1 रुपियाँको 6-7वटा, अहिले कति हुन्छ थाहा छैन। म एकदम बिरयानी खाना त्यहाँको पनि एकदम राम्रो हुन्छ। त्यहाँको रमजान एकदम मनाउँछन् त्यहाँ तिनीहरूले। त्यो रमजानमा एक महिनासम्म खाना बनाएर खुवाउँछन् ठुल्ठुला।